डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, शेयर मार्केटमा लगानी गर्न सिक्नुहोस् फ्रीमा भनेर। यदि तपाई नेपालको शेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ र कसरी गर्ने भनेर तपाई सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। म तपाईलाई यो भिडियोमा नेपालको शेयर मार्केटमा लगानी गर्न कसरी सिक्नुहुन्छ त्यो म तपाईलाई भन्नेछु। यो भिडियोमा म तपाईलाई एउटा गेमको बारेमा भन्नेछु। त्यो गेमको नाम हो भर्चुअल ट्रेडिङ। त्यो गेम खेलेर तपाईले नेपालको शेयर मार्केटमा लगानी गर्न सिक्न सक्नुहुन्छ। त्यो गेमको रुलहरू नेपालको शेयर मार्केटमा जति रुलहरू फलो हुन्छ नि, सेम रुलहरू त्यो गेममा फलो हुन्छ। नेपालको शेयर मार्केटमा भएको जति रुल छ सबै रुल यो गेममा फलो हुन्छ। यो गेम अब कसले यो गेम खेल्न सक्छ त? यो गेममा जो कोहीले पनि खेल्न सक्छ। नेपाल वा विदेशबाट पनि तपाईसँग इन्टरनेट छ भने तपाई यो गेम खेल्न सक्नुहुन्छ। यदि तपाई यो गेम खेलेर जित्नुभयो भने, यदि तपाईले फर्स्ट पोजिसनमा आउनुभयो भने तपाईले 35,000 रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईले यो गेम खेलेर यदि सेकेन्ड पोजिसनमा आउनुभयो भने तपाईले 20,000 रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईले यो गेममा यदि थर्ड पोजिसनमा आउनुभयो भने तपाईले 10,000 रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईले यो गेममा फोर्थदेखि 10 पोजिसनसम्म आउनुभयो भने तपाईले 5,000 रुपियाँ जित्न सक्नुहुन्छ। यो जितेको रुपियाँबाट तपाईले 25% गभर्नमेन्टलाई ट्याक्स तिर्नु पर्ने हुन्छ। यो गेम अब कसरी खेल्ने त? यो गेममा तपाईलाई सुरुमा 10 लाख रुपियाँ दिएको हुन्छ, त्यो भर्चुअल क्यास हो। त्यसलाई लगानी गरेर तपाईले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुपर्ने हुन्छ। यदि तपाईले अरू पैसाको खाँचो छ भने यो गेममा तपाईले 38.31 रुपियाँ तिरेर तपाईले एक्स्ट्रा 10 लाख रुपियाँ लिन सक्नुहुन्छ। यो हप्तामा एकपल्ट मात्रै तपाईले लिन सक्नुहुन्छ। 38.31 रुपियाँमा तपाईले एक्स्ट्रा 10 लाख रुपियाँ यो गेममा लिन सक्नुहुन्छ। त्यो हप्तामा एकपल्ट लिन सक्नुहुन्छ। यो गेममा कम्पिटिसन भनेको हरेक महिनाको फर्स्ट 1 गते, जनवरी 1 गतेदेखि सुरु हुन्छ। यो जनवरी 30 सम्म हुन्छ। त्यसै गरी फरवरी 1 मा पनि यो कम्पिटिसन सुरु हुन्छ र फरवरी महिनाको लास्टमा गएर यो कम्पिटिसन खतम हुन्छ। यो कम्पिटिसन यो गेममा 1 महिनादेखि 30 दिनको कम्पिटिसन हुन्छ। हरेक इङ्ग्लिस मन्थको फर्स्टदेखि सुरु हुन्छ र लास्टमा गएर कम्पिटिसन खतम हुन्छ। यो गेममा जसले सबभन्दा धेरै प्रोफिट कमाउँछ त्यो विनर हुन्छ। यो गेमको रुल हो, जसले सबभन्दा धेरै प्रोफिट कमाउन सक्यो यो भर्चुअल क्यास लिएर त्यो यो गेम जित्छ। तपाई यदि यस्तै एउटा अरू गेम पनि छ नेपालमा, त्यो गेमको नाम हो शेयर खेलाडी। यदि तपाईले त्यो गेम कसरी खेल्ने भने सेम त्यो गेममा पनि यस्तै सेम रुल छ। त्यो गेम यदि तपाई खेल्न चाहनुहुन्छ भने त्यो माथिको आई बटनमा त्यो गेम छ, त्यहाँबाट तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यो गेम कसरी खेल्ने भनेर शेयर खेलाडी। र यो भिडियोको लास्टमा पनि त्यो भिडियो आउनेछ शेयर खेलाडी कसरी खेल्ने भनेर। त्यो गेम खेलेर पनि तपाई नेपालको शेयर मार्केटमा लगानी गर्न सिक्न सक्नुहुन्छ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब यो गेम कसरी खेल्ने भनेर म तपाईलाई भन्नेछु, यो भर्चुअल ट्रेडिङ गेम कसरी खेल्ने भनेर। यसको लागि तपाईले मेरो लगानीको वेबसाइटमा जानुहोला, www.merolagani.com मा जानुहोला तपाईले सबभन्दा पहिला। यदि तपाईले म यहाँ आइसकेको छु मेरो लगानी.com को वेबसाइटमा। यदि तपाईलाई यहाँ आउन अप्ठ्यारो भयो भने म तलको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाई यहाँ आउन सक्नुहुन्छ। यो मेरो लगानीको वेबसाइटमा आइसकेपछि तपाई यहाँ डिसबोर्ड हेरिराख्नु भयो होला। त्यो डिसबोर्डको न्यूमा यहाँ क्लिक गर्नु, डिसबोर्डमा क्लिक गर्नु होला। डिसबोर्डमा क्लिक गरिसकेपछि यो डिसबोर्डमा क्लिक गर्नु होला। तपाईले डिसबोर्डमा क्लिक गरिसकेपछि तपाईले तल देखिराख्नु भयो होला भर्चुअल ट्रेडिङ भनेर लेखेको छ। यो भर्चुअल ट्रेडिङमा गएर जोइनमा क्लिक गर्नु, जोइन नाउमा क्लिक गर्नु। यो भर्चुअल ट्रेडिङमा यो जोइन नाउमा क्लिक गरिसकेपछि तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ। सुरुमा तपाई आफ्नो फेसबुक एकाउन्टबाट सिधा पनि लगइन गर्न सक्नुहुन्छ, त्यसरी तपाईले आफ्नो जिमेल आइडीबाट पनि लगइन गर्न सक्नुहुन्छ। म तपाईलाई यहाँ आफ्नो एउटा नयाँ एकाउन्ट क्रिएटै गरेर तपाईलाई देखाउँछु। तपाई सिधा पनि लगइन गर्न सक्नुहुन्छ, फेसबुकबाट वा जिमेलबाट पनि तपाई लगइन गर्न सक्नुहुन्छ। यो सजिलो हुन्छ, फेसबुकबाट लगइन गर्दा पनि सजिलो हुन्छ र जिमेलबाट गर्दा पनि सजिलो हुन्छ। म तपाईलाई एकाउन्ट क्रिएट गरेरै देखाउँछु। क्रिएट एकाउन्टमा गएर क्लिक गर्नुहोला यदि नयाँ एकाउन्ट बनाउनुहुन्छ भने, फेसबुकबाट लगइन गर्न चाहनुहुन्न भने। क्लिक गरिसकेपछि यस्तो पेज खुल्नेछ। यसमा गएर तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। तपाई आफ्नो मोबाइल नम्बर यहाँ हाल्नुहोला।
यहाँ तपाई आफ्नो एकाउन्ट नम्बर हाल्नुहोला, मोबाइल नम्बर लेखेको छ त्यसमा तपाई आफ्नो मोबाइल नम्बर हाल्नुहोला रजिस्टर गर्नको लागि, नयाँ एकाउन्ट बनाउनको लागि यो वेबसाइटमा। आफ्नो मोबाइल नम्बर हालिसकेपछि त्यसले भन्छ तपाईको मोबाइलमा मैले ओटिपी कोड पठाएछु भनेर। यो ओटिपी कोड तपाईले यहाँ तल टाइप गर्नुपर्ने हुन्छ। जुन कोड तपाईको मोबाइलमा पठाएको हुन्छ त्यो कोड तपाईले टाइप गर्ने पर्ने हुन्छ। यहाँ म ओटिपी कोड टाइप गर्दैछु। टाइप गरिसकेपछि तपाईले नयाँ पासवर्ड चुज गर्नुपर्ने हुन्छ, तल नयाँ पिन राख्नुपर्ने हुन्छ। तपाईले त्यो नयाँ पिनलाई फेरि टाइप गर्नुपर्ने हुन्छ फेरि, त्यसपछि यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाई यहाँ भर्चुअल ट्रेडिङमा जानुहोला। यो भर्चुअल ट्रेडिङमा गइसकेपछि तपाईले यहाँ भन्छ रजिस्टर फर भर्चुअल ट्रेडिङ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ रुलहरू जम्मै दिएको छ। मैले अघि भनेको जति रुलहरू छ सेम त्यही रुलहरू यहाँ दिएको छ। तपाई यो रुलहरू पढ्न सक्नुहुन्छ। यहाँ के के रुलहरू छ त्यो सबै रुलहरू पढ्न सक्नुहुन्छ। यो रुलहरू पढिसकेपछि यहाँ आई एग्रीमा गएर क्लिक गर्नुहोला। I एग्रीमा क्लिक गरिसकेपछि यहाँ एग्रीमा गएर फेरि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईको स्क्रिनमा यो गेम खुल्नेछ। यो गेममा तपाईले हेरिराख्नु होला, यो गेममा तपाईलाई सुरुमा 10 लाख रुपियाँ दिएको हुन्छ। त्यो रुपियाँ लिएर तपाई लगानी गर्न सक्नुहुन्छ। यहाँ हेरिराख्नु भयो होला, क्यास इन ह्यान्डमा 10 लाख रुपियाँ दिएको छ। मैले अहिले इन्भेस्टमेन्ट गरेको छैन, यहाँ जिरो छ र नेटवर्थ पनि जिरो छ र गेन लसहरू पनि जिरो छ। अब तपाई यो 10 लाख रुपियाँ लिएर लगानी गर्न सक्नुहुन्छ। लगानी गर्नको लागि तपाई यहाँ लाइभ मार्केटमा जानुहोला। लाइभ मार्केटमा गइसकेपछि अब तपाई कुन कम्पनीको किन्न चाहनुहुन्छ त्यो कम्पनीमा यहाँ बाई सेल दिएको छ, तपाई क्लिक गर्नुहोला। किन्न चाहनुहुन्छ भने बाईमा, बेच्न चाहनुहुन्छ भने सेलमा। म जस्तै अहिले एडिबिएल को किन्दैछु, बाईमा मैले क्लिक गरेँ। एडिबिएल को बाईमा क्लिक गरिसकेपछि तपाईले यहाँ मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। यो डेप्थ भनेको यो गेमको मात्रै नभएर यो नेपालको मार्केटको यो डेप्थ हो। नेपालमा मान्छेहरू अहिले सेयर बजारमा, ओरिजिनल सेयर बजारमा यतिमा मान्छे किनबेच गर्न खोजिरहेको छ। बायरहरू यति यतिमा किन्न खोजिरहेको छ, त्यस्तै बेच्नेहरू यो रेटमा बेच्न खोजिरहेको छ। यहाँ सेल प्राइस 365मा बेच्न खोजिरहेको छ, कति किता 726 किता। जस्तै मैले यदि किन्नु छ भने यो सेलमा जति जति छ त्योबाट कुनै प्राइसमा मैले किन्नुपर्ने हुन्छ। यदि मैले योभन्दा सस्तोमा किन्न खोजेँ भने मलाई केही वेटिङ गर्नुपर्ने हुन्छ। यदि प्राइस यहाँबाट कम भयो भने म किन्नु, जस्तै म अहिले किनिरहेको छु 365मा एडिबिएलको किनिरहेको छु 700 किता। मैले यो बाईमा गएर क्लिक गरेँ। क्लिक गरिसकेपछि मैले अब रेट हाल्छु, अघिको कति रेट छ त्यहाँ 365 छ, मैले त्यो रेट हालेँ 365, मैले त्यो रेट हालेँ 365मा बिक्री भइरहेछ, मैले सेम त्यही रेटमा किनिरहेको छु अहिले। मैले 700 किता हालेँ। त्यसपछि मैले यहाँ बाईमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब मेरोमा यो किनिसकेँ, मैले यो सेयर आइसकेँ मेरो एकाउन्टमा। मैले एडिबिएलको 700 किता किनिहालेँ 365मा र त्यसले ब्रोकर केही कमिसनहरू काट्छ, त्यो गरेर मलाई 367 रुपियाँ पर्यो। त्यसै म अरू पनि कुनै कम्पनीको किन्न चाहन्छु भने म यो लाइभ मार्केटमा फेरि जान्छु। यो लाइभ मार्केटमा गएर म अब कुनै एउटा कम्पनीको फेरि किन्दैछु। जस्तै म यो सिएफसिएलको किन्न चाहिरहेको छु। यो बाईमा गएर मैले क्लिक गरेँ सिएफसिएलमा। क्लिक गरिसकेपछि यहाँ तपाईँले हेरिराख्नु होला मान्छेहरू कति कतिमा बेच्न चाहिरहेको छ। 131मा 700 किताब बेच्न यो चाहिरहेको छ। म यो पनि किनिहालेँ। 131मा मैले यो 500 किता किनेँ। 500 कितामा त्यसपछि मैले बाई गरेँ 131मा सिएफसिएलको। अब यो पनि सिएफसिएल पनि मैले बाई गरिसकेँ। तपाईँले हेरिराख्नु होला मेरो पोर्टफोलियोमा यो दुईटै आइसकेको छ, एडिबिएलको 700 किता र सिएफसिएलको 500 किता मैले किनिहालेँ। अब तपाईँ यदि बेच्न चाहनुहुन्छ भने यसबाट बेच्न पनि सक्नुहुन्छ। यो सेलमा गएर क्लिक गर्नुहोला।
अब म बेच्न चाहेँ भने यहाँबाट यो कति कतिमा बायरहरू किन्न चाहिरहेछ भने यो रेटमा मैले बेच्नुपर्ने हुन्छ। जस्तै प्राइस कति 364मा मान्छेहरू किन्न चाहिरहेछ, म 364मा बेचिदिएँ 50 किता। सेलमा गएर क्लिक गरेँ, मैले 364मा म बेचिरहेको छु। अहिले रेट 364मा 50 किता मैले बेचेँ। सेल क्वान्टिटीमा गएर मैले 50 किता बेचेँ। म यो सेल क्वान्टिटीमा गएर 50 किता टाइप गरेँ र म अब सेल गर्छु। अब मैले यो सेल गरिसकेँ। त्यसै गरेर तपाईँ अब यो प्रोफिट लसमा गएर तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले कति प्रोफिट कमाउनु भयो भनेर। यहाँ प्रोफिट लसमा गएर क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेरिराख्नु होला कति प्रोफिट र कति लस भयो भने तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। पर्चेज क्वान्टिटी कति कति किने र अहिले कति क्वान्टिटी छ त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। मैले 50 किताब बेचेँ त्यो यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँ यो बाई सेलमा गएर पनि तपाईँ किनबेच गर्न सक्नुहुन्छ। यो बाई सेलमा क्लिक गर्नुभयो भने तपाईँ यहाँबाट पनि कुनै कम्पनीको सेयर किनबेच गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई सिम्बल थाहा हुनु पर्यो। जस्तै मैले एडिबिएल टाइप गरेँ, एडिबिएल टाइप गरिसकेपछि यहाँ हेरिराख्नुभयो होला तपाईँ, म यो कम्पनीको किनबेच गर्न सक्नुहुन्छ। यो कम्पनीको सिम्बल टाइप गरिसकेपछि तपाईँ यहाँबाट पनि यो गरिसकेपछि यहाँ सर्चमा गएर क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँबाट पनि तपाईँ किनबेच गर्न सक्नुहुन्छ बाई सेलमा गएर। त्यसरी यो गेममा सबभन्दा धेरै प्रोफिट कसले कमाएछ त्यो पनि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो लिडर बोर्डमा क्लिक गर्नुभयो भने तपाईँले सबभन्दा धेरै प्रोफिट कसले कमाएछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। दिलीप राम उप्रेती भन्नेले 3,97,000 रुपियाँ प्रोफिट कमाएछ। तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ सबभन्दा टप पोजिसनमा को छ, यहाँ ऱ्याङ्क वाइज दिएको हुन्छ। यदि तपाईँले पनि धेरै प्रोफिट कमाउनु भयो भने तपाईँको नाम पनि यहाँ माथि आउँछ। लिडर बोर्डमा गएर तपाईँ हेर्न सक्नुहुन्छ कसले सबभन्दा धेरै प्रोफिट यो गेममा कमाएछ भनेर। त्यसै तपाईँ यो प्रिभियस लिडर बोर्डमा गएर क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ कसले योभन्दा पहिला सबभन्दा धेरै प्रोफिट कमाएको थियो भनेर तपाईँ यो प्रिभियस लिडर बोर्डमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले एक्स्ट्रा पैसा, यदि तपाईँले यो 10 लाख दिएछ त्यो रुपियाँ सक्यो र तपाईँले अरू पैसा चाहियो भने तपाईँले 38.31 रुपियाँमा अरू पैसा किन्न चाहनुहुन्छ, त्यो पैसा लिनको लागि तपाईँ यहाँ गएर क्रिएट सेल क्लिक गर्नुहोला। बाई भर्चुअल क्यासमा गएर बाईमा क्लिक गर्नुहोला। यदि तपाईँलाई एक्स्ट्रा पैसा चाहियो भने 38.31 रुपियाँमा तपाईँले यहाँबाट एक्स्ट्रा पैसा किन्न सक्नुहुन्छ। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँको माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र तपाईँले यदि सेयर खेलाडी भन्ने गेम खेल्न चाहनुहुन्छ भने यो गेम पनि यस्तै हो। यदि तपाईँले सेयर खेलाडी भन्ने गेम खेल्न चाहनुहुन्छ भने माथिको आई बटनमा त्यो भिडियो छ, त्यो भिडियो हेर्नुहोला। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।